मेरो हजुरबा चाहिँ ब्रिटिस लाहुरे हुनुहुन्थ्यो। बजु युकेबाट नेपाल आएपछि उहाँ आउँदा म सानै थिएँ। त्यसपछि उहाँले मलाई पहिलाको उहाँहरूको पल्टनमा भएको बाजेको पल्टनको कुराहरू सुनाउनुहुन्थ्यो। त्यतिखेर मलाई एकदम कस्तो म उहाँ बज्यूको कुराहरू एकदम इन्ट्रेस्ट लगाएर सुन्थेँ। मेरो बाबा उहाँ चाहिँ लाहुरे हुनु भएन, अनि अब उहाँ चाहिँ आफ्नो छोरा पनि छैन, मेरो दाइ नातिहरू लाहुरे छैन भनेर उहाँले त्यो भन्नुहुन्थ्यो कि त्यस्तो भनिबस्दा चाहिँ म चाहिँ अब फेरि बाजे जस्तै हुनु पाएँ भन्ने लाग्थ्यो कि पहिल्यैबाट बच्चाबाटै त्यही सोसाइटीमा हुर्केको नि त, उनीहरू भन्थे छोरी मान्छेले त्यस्तो गर्न सक्दैन भन्दा घरिघरि चाहिँ लाग्थ्यो म छोरा किन नभए होला, म छोरा भएर जन्मिनु पर्ने लाग्थ्यो कि घरिघरि चाहिँ त्यस्तो पनि हुन्छ र छोरीले नि गर्न सक्छ नि भनेर म मेरो हजुरआमालाई देखाउनु र मेरो हजुरआमालाई खुसी पार्नै भए पनि म यो लाहुरे त्यस्तोहरूमा चाहिँ म पनि केटी मान्छेले नि गर्न सक्छ भनेर म उहाँलाई प्रुफ गर्छु भनेर एउटा सपना लिएको थिएँ। म रोशनी राई, म राष्ट्रिय बक्सिङ खेलाडी, म 51 वेट क्याटेगोरीमा खेल्छु। म स्टुडेन्ट पनि हो। म अहिले ब्याचलर थर्ड इयरमा अध्ययन गरिरहेको छु। म प्लस टूको एक्जाम दिएपछि अब त्यो फ्री टाइममा मेरो दिदी चाहिँ ब्रिटानिया कम्पनीको एसआर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब यो तिम्रो रिजल्टको कुर्दा त धेरै नै, रिजल्ट त अलिक पछि नै आउँथ्यो नि प्लस टूको, अन्त यो रिजल्टसम्म तिमी त काम गर अनि एक्सपिरियन्स पनि हुन्छ भन्नुभयो, आफूलाई पकेट मनी पनि हुन्छ भन्नुभयो। अनि उहाँले चाहिँ मलाई नक्सालको नागपोखरी एरिया र उता त्यो दरबार मार्ग उताको एरिया सबै मेरो उमा राखिदिनु भएको थियो। अनि म चाहिँ त्यो नागपोखरीभित्र गएर बसिरहेको थिएँ, एकछिन रेस्ट गरेँ। त्यहाँ चाहिँ नागपोखरीमा चाहिँ बक्सिङ सिकाउँदो रहेछ। अनि यतापट्टि एउटा सानो क्लब थियो, त्यहाँ बाहिर चाहिँ कुसुम बहिनी रहेछ। ऊ बहिनी चाहिँ रसिया इन्टरनेसनल गेम खेल्न गएको, उसको पत्रिकामा छापेर त्यो लेखेको रहेछ। अनि म चाहिँ यो के रहेछ भनेर यसो हेर्नु पऱ्यो भनेर पढिरहेको थिएँ। गुरु आउनुभयो अनि मलाई सोध्नुभयो तपाईँ बक्सिङमा इन्ट्रेस्ट हुनुहुन्छ हो भने। अनि मैले हजुर किन र भने, म उहाँ चिनेको थिएँ त्यतिखेर, तपाईँले अघि त्यहाँ पढिराख्नु भएको थियो हाम्रो त्यो, त्यही भएर अनि म त्यहाँको कोच हो भन्नुभयो। अनि मैले नमस्ते गरेँ। अनि उहाँले के तपाईँलाई बक्सिङमा इन्ट्रेस्ट छ भने आउनु, यस्तो यस्तो अहिले त हाम्रो लेडिजहरू पनि छ यस्तो भन्नुभयो। अनि उहाँले आफ्नो हाम्रो जुन अहिले भएको क्लबको बारेमा भन्नुभयो। अनि मलाई एकदमै भित्रबाट साँच्चै नै बक्सिङ गर्छु, मलाई एकदम राम्रो लाग्यो। अनि त्यसपछि म जोइन भएँ। मैले बक्सिङ खेलेको 5 वर्ष भयो। त्यो कुरा मलाई अझै याद छ। म फ्रेसर थिएँ, मैले बक्सिङ ट्रेनिङ गरेको 1 महिना पनि भएको थिएन। इभिनिङको ट्रेनिङ सकेर नागपोखरीबाट बानेश्वर होस्टेल बस्थेँ। बानेश्वर जाँदा नेपाल यातायात चढेको थिएँ। नेपाल यातायातमा चाहिँ मलाई 50-51 वर्षको बुढो मान्छेले मलाई फिजिकल हेरेसमेन्ट गर्न खोजेको थियो, खोज्यो। त्यतिखेर म बक्सिङ पनि भर्खरै सिकेको थिएँ, सानै पनि थिएँ होला, खै के किन हो त्यो उसले त्यस्तो गरेपछि म एकदमै आत्तिएँ, एकदमै भित्र मनमै छोयो कि भित्र कस्तो नराम्रो लाग्यो है, भित्र मनमै छ्यो। अनि उभिराखेको ठाउँबाट म एकैचोटि उतापट्टि जसरी हुन्छ त्यो मान्छेहरूलाई, अब नेपाल यातायात त्यस्तै भिड हुन्छ, 2 लाइन बसिरहेको थियो, यताको यहाँ उभिराखेको त्यस्तो गर्नु खोजिसकेपछि म एकैचोटि डराएर एकैचोटि अगाडि पुगेँ। त्यतिखेर अगाडि पुग्दा ड्राइभरको यता पछाडिको सिटमा बसेको एउटा दाई हुनुहुन्थ्यो। मेरो त्यो फेसै अर्कै भएको थियो कि रातै भएको थियो, आँखाभरि नै आँसु भइसकेको थियो। म अचम्म कस्तो लाग्यो कि मेरो दिमागमा अर्कै बस्यो। अनि त्यो दाईले बहिनी बहिनी के भयो, तिमीलाई के भयो भनेर सोध्नुभयो। मैले बोल्न पनि सकिनँ, टाउको मात्रै केही पनि भए होइन भने। अनि हो तिमीलाई के भयो भन न भन भन्नुभयो। मैले केही पनि होइन भने। अनि त्यसपछि कहिले पुग्छ कहिले पुग्छ भने त्यसपछि बानेश्वर आएँ। म होस्टेल बस्थेँ। अनि होस्टेलमा मेरो बेस्ट फ्रेन्ड थियो, उसलाई पनि मैले भन्न सकिनँ। अनि त्यसपछि म ऊ तल खाना खान आउँदा म खाना खाँदिनँ, एकछिनपछि आउँछु भनेर ऊ गएपछि बेसै रोएँ। अनि त्यसपछि कसैलाई नि भन्न सकेको थिइनँ। अनि मेरो बक्सिङमा अम्बिका दिदी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ उहाँले मलाई माया गर्नुहुन्थ्यो। त्यसपछि उहाँलाई मैले पछि जे भए रुँदै भने। अनि उहाँले हो र त्यस्तो गरेर त तिमी बोलेनौ भनेर उहाँले मलाई कस्तो भन्नुभयो कि त्यहाँ बोलेनौ भन्नुभयो। अनि पछि उहाँले त गुरुहरूलाई भनिदिनु भएछ। अनि गुरुहरूले पनि नबोली बस्नुहुन्न, बोल्नुपर्छ त्यस्तो त्यस्तो भन्नुभयो। त्यसपछि गुरुहरूले भनेको प्लस गुरुहरूले ट्रेनिङ गराउन थालेपछि झन् म अब चाहिँ स्ट्रङ भएँ। म चाहिँ अनि चाहिँ बुझेँ। अहिले भए चाहिँ म त्यो राइट now action लिन्थेँ, म त्यसलाई फाइट ब्याक गर्थेँ, तर त्यतिखेर मैले सकिनँ। यदि सबै महिलाहरूले सेल्फ डिफेन्सको लागि, म बक्सिङ मात्रै भन्दिनँ, अरू जुनैसुकै गेम खेले पनि अबको 10 वर्षभित्र चाहिँ अहिले भइरहेको जति पनि अहिले बढिरहेको यो महिलाप्रति हुने यो रेप केसहरू, महिला हिंसाहरू, डोमेस्टिक भाइलेन्सहरू अनि तिनीहरू सबै अन्त्य हुन्छ जस्तो लाग्छ मलाई।